There are 200 waves more in a medium of radius 1.5 than in a medium of radius 3 by 2 and 3 by 2 and 3 by 4. In the same distance, calculate the number of waves in the denser medium. ल गर त। मैले चेन्ज गरिदिएँ है। एउटा 3 1.5 3 by 2, यो 3 by 4 छ। सरी, उल्टा भयो, 3 by 4 होइन, अलिक गल्ती गरेँ, 4 by 3 चाहिँ। अब ठिक छ। अघि मैले हतार यो लेख्दा लेख्दै कस्तो हुन्छ, आँखा फेरि राम्ररी देख्दिनँ आज, चस्मै ल्याएको चाहिँ अन्दाजमा गयो कोरिरहेको छु। 800 अरू भन्दै जाऊ। कसरी गर्ने? यहाँ सेम डिस्टेन्स के अरे D1 बराबर D के भयो? N1 lambda 1 is equal to N2 lambda 2 भनेपछि के भयो? N1 by N2 is equal to lambda 2 by lambda 1। यो भनेको mu 1 by mu 2। This is your 1.5 4 by 3 गर्यो भने 9 by 8 आउँछ है त। गुड, कतिले आन्सर निकालेछ। सो N1 by N2 बराबर आउँदछ 9 by 8। अर्को यो 1, अर्को डिफरेन्स कति छ? 200 भनेको N1 minus N2 बराबर 200। This is your 2। Solve गर, सल्भ गर्यो भने N1 बराबर 1800 आउँछ। This is your answer. N1 भनेको पहिलो मिडियमको, N2 भनेको दोस्रोको। गुड, ठिक छ एकदम। ल, 1600 होइन, 1600 तिमीले उल्टा चाहिँ अर्कोको निकाल्यो है, त्यो चाहिँ रेयरको निकाल्यो। यहाँ चाहिँ डेन्सरको भनेर सोधेको छ, डेन्सर मिडियमको भनेर। सर्टकटमा कसरी गर्ने? Shortcut mu 1 by mu 2 लेख्नु सिधै, is equal 1.5 by 4 by 3 भनेको 9 by 8 है त। अब डिफरेन्स कति? डिफरेन्स is 200। यदि यसले ठुलोलाई गर्यो भने के को आउँछ? डेन्सरको आउँछ। कति? 1800। यदि यसले सानोलाई गर्यो भने 1600 आउँछ। के को आउँछ यो? यो रेयरको आउँछ। यति गर्नु सक्यो, के गर्ने पर्दैन। Mu 1 by mu 2 लिनु, यहाँ mu 1 by mu 2 ratio लिनु 1.5 4 by 3 9 by 8 आयो। डिफरेन्स कति छ भन्दा 200 को छ। अब यसले तिमीहरूले ठुलोलाई मल्टिप्लाई गर्यो, ठुलोलाई चाहिँ गर्यो भने डेन्सरको आउँछ, सानोलाई गर्यो भने रेयरको आउँछ। सक्यो, के गर्नै पर्दैन। यो सर्टकट मेथड हो, हेर्नु यसरी है त। यो चाहिँ प्रोसेस वाइज गर्ने हो। अब त्यो एकपल्ट बुझिसके पछाडि अब प्रोसेस वाइज तिमीले गरिरहनु पर्दैन। ठिक छ? म क्वेसनतिर लाग्छौँ। नेक्स्ट is यो नेक्स्टमा distance between a man, माथिको आएको आउँछ, distance between a man and the wall is 200 centimeter. If a glass plate of refractive index 1.5 and thickness 30 centimeter is kept between them, then at what distance the wall is seen? ल गर त। Distance between a man and the wall is 200 centimeter. If a glass plate of refractive index 1.5 and thickness 30 centimeter is kept between them, जहाँ राखे पनि हुन्छ, बिचमा राख्नुपर्छ भने, then at what distance the wall is seen? अब वाल कति सेन्टिमिटर पर देखिन्छ म फिगर चाहिँ बनाइदिन्छु। गर त, यो भयो वाल, यहाँ भयो मान्छे, यो डिस्टेन्स छ 200 सेन्टिमिटर। Put a glass plate जहाँ राखे पनि हुन्छ, यो यहीँ राख्नुपर्छ भन्ने छैन, दिस यो 30 cm को राख्यो, म्यु छ 1.5। अब यो ग्लासको थ्रुबाट वाललाई हेऱ्यौँ भने कति पर देख्छ? 210 सेन्टिमिटर, 210 सेन्टिमिटर। बाबु डिस्टेन्स बढ्दैन, डिस्टेन्स घट्छ है। तिमीहरूले उल्टा चाहिँ गर्यो। ल एकजनाले मिलायो है, अरूले उल्टा चाहिँ गर्यो, अरूले तिमीहरूले उल्टा गर्यो है। ल अहिले चाहिँ मिलायो, ल ठिक छ, ठिक छ, उल्टा यसरी गर्नु, राम्ररी सुन है त। यहाँ जम्मा कतिवटा मिडियम छ? अब म पोइन्ट जस्तो लेखिदिन्छु है त। There are two के भयो मिडियम छ, दुईटा मिडियम छ। के के छ? एउटा एयर छ, अर्को के छ? ग्लास। दुईटा मिडियम छ, यता पनि एयर, यता पनि एयर, this is your glass है त। दुईटा मिडियम छ, एयर, यता पनि एयर, यतापट्टि ग्लास। सो के गर्ने? जहिले पनि याद गर्ने, अब्जर्भर मिडियम, अब्जर्भर बसेको मिडियम के हो? एयर हो। अब्जर्भर मिडियम के छ? एयर। एज it is, जस्तो छ त्यस्तै लेख्नु, एज it is plus अनि सेकेन्ड मिडियम, सेकेन्ड मिडियम भने चाहिँ ग्लास छ। सेकेन्ड मिडियम को के निकाल्ने? एपरेन्ट डेप्थ निकाल्ने। सक्यो। जहिले पनि अबदेखि जति पनि सम गरिन्छ यो याद गर्नु है त। Observer medium as it is अनि सेकेन्ड मिडियम को एपरेन्ट डेप्थ, सेकेन्ड मिडियमको के एपरेन्ट डेप्थ निकाल्ने, दुईटा जोड्ने। अब्जर्भरको कति भयो? 200 माइनस 30 एयरको भयो, प्लस 30 डिभाइडेड बाई 1.5 एपरेन्ट गर्यो भने 170 प्लस 20 गर्यो भने 190 सेन्टिमिटर। This is your answer हो। ल यहाँ कतिजनाले मिलाएको छ, भेरी गुड, एकदम राम्रो छ। 190 जहिले पनि घट्छ, याद गर्नु, ग्लास प्लेट राख्यो भने बढ्दैन।
यो पोइन्टलाई राम्ररी याद गर्नु, यो अरू सम गर्नलाई पनि काम लाग्छ है त। के काम लाग्छ? Observer is in the air medium, जहाँसुकै बस्छ अब्जर्भर बस्ने मिडियमलाई जस्ताको तस्तै गर्नु। यो 200 छ, 200बाट यति घटाइदियो भनेपछि यो र यो एयरको भनेको घटाउँदाखेरि 170 आयो। यसको सेकेन्ड मिडियमको मात्रै एपरेन्ट डेप्थ निकाल्नु। सो रियल डेप्थ 30 छ, एपरेन्ट डेप्थ कति भन्दाखेरि रिफ्र्याक्टरले डिभाइड गरिदियो, त्यसपछि 20 गर्दा 190 आउँछ। ठिक छ। अब यो तिमीहरू राउटरको कि त छेउमा जाऊ, क्लियर देखिएन भने है, या त अफ गरेर अन गर। अब कसै कसैको आफ्नै तिमीहरूको प्रब्लम पनि हुनसक्छ है त्यहाँनिर, उसको त्यो चाहिँ अलिकति याद गर्नु है। So first medium as it is plus second मिडियमको मात्रै एपरेन्ट डेप्थ कण्ठ पार्ने तरिका त्यो। First medium as it is, second मिडियमको मात्रै के गर्ने, एपरेन्ट डेप्थ निकाल्ने। अब यसलाई बेस मानेर तिमीहरूले गर त। अब A fish is 30 cm below water surface and a bird is 20 cm above water surface. What is the distance of fish seen by bird? Mu of water is equal to 4 by 1. ठ्याक्कै यही तरिकाबाट गर त, यो एक्ज्याक्टली यही नै तरिका हो, अनि बल्ल तिमीलाई क्लियर पनि हुन्छ। ल, a fish is 30 centimeter below water surface and a bird is 20 cm above water surface. What is the distance of fish seen by the bird? ल गर त। फर्स्ट सेकेन्ड भनेको अब्जर्भर बसेको फर्स्ट है, अर्को चाहिँ सेकेन्ड। अब्जर्भर बसेको फर्स्ट, अब्जर्भर बसेको मिडियमलाई पहिलो मिडियम मान्नु, अनि अर्को जुन आउँछ मिडियम त्यसलाई सेकेन्ड। ठिक छ। सो जुन पनि मान्न पाइँदैन। के के भयो होला हेर्दै जाउँ है त। फिस कति 30 cm अनि बर्ड कति 20 cm। यसलाई एक्स मान, यसलाई वाइ मान। अब अब्जर्भर को हो, अब्जर्भर को बर्ड हो, अब्जेक्ट को फिस हो। भने पछाडि यसको सो यो अब्जर्भर बसेको मिडियमको डिस्टेन्स के हुन्छ? सेम हुन्छ, केही पनि हुँदैन। अब्जेक्टको चाहिँ के हुन्छ? एपरेन्ट डेप्थ निकाल्नु। सो जेड ए एपरेन्ट डिस्टेन्स बराबर एक्स जस्ताको तस्तै प्लस यसको एपरेन्ट, एपरेन्ट भनेको why by mu गर्यो भने 20 प्लस 34 बाई 3 यो गर्यो भने कति आउँछ? 20 प्लस 90 बाई 4 भनेको कति भयो? 20 प्लस 4 दुना 8 10, 4 दुना 8 पोइन्ट 4 पञ्चे 20 गर्यो भने 42.5 सेन्टिमिटर त्यति आउँछ। Very good. ल 42.5। ल धेरैले राम्रो गर्दैछ है। पहिलो मिडियम भनेको अब्जर्भर बसेको मिडियम, फर्स्ट मिडियम भनेको अब्जर्भर बसेको मिडियम। के गर्ने? डिस्टेन्स सेम, केही पनि नगर्नु। So distance same. Object भनेको फिस, अब्जेक्टको डिस्टेन्स कति? वाइ। यसको मात्रै एपरेन्ट डेप्थ निकाल्नु। रियल why भयो भने एपरेन्ट कति? Why by mu गरिदिनु। Put the value, you get 42.5. Very good. अब What is the distance of bird seen by fish? यो क्वेसनमा गर त। What is the distance of the bird seen by the fish? 56.67, 50, 50 हेर्दै मलाई पनि थाहा छैन, तर 50 भन्दा ज्यादा आउँछ। 60। ZA भनेको चाहिँ एपरेन्ट डिस्टेन्स भनेको this is your apparent distance भनेको है। ZA भनेको चाहिँ एपरेन्ट डिस्टेन्स हो टोटलमा। ल हेरौँ म कसले के के गर्छ हेरौँ है। बर्ड भयो। अब अब्जर्भरको फिस, सो डिस्टेन्स सेम त्यही राख्नु, के राख्नु, वाइ नै राख्नु। अनि अब्जेक्ट के हो? अब्जेक्ट चाहिँ के हो? बर्ड। यसको मात्रै के निकाल्नु? एपरेन्ट डिस्टेन्स निकाल्नु। तर अब्जर्भर कहाँ छ? अब अब्जर्भर कहाँ छ? डेन्सर मिडियममा छ। याद गर, observer in the denser medium भएको हुनाले म्यु बराबर apparent depth by real depth चाहिँ याद गर। भनेको मतलब एपरेन्ट डेप्थ बराबर म्यु टाइम्स रियल डेप्थ भनेपछि के भयो त यहाँ? एपरेन्ट डिस्टेन्स यसको मात्रै भनेपछि कति भयो? म्यु टाइम्स रियल भनेको एक्स। भने पछाडि टोटलमा के भयो त? टोटलमा के भयो त? ZA बराबर y plus mu times real भनेको x। यसरी गर। सो y त तिमीहरूलाई दिएकै छ 30 प्लस म्यु भनेको कति दिएछ? 4/3 इन्टु यो भनेको कति दिएको छ? This is your 20। गर्यो भने 30 प्लस कसरी एलसिएम गरेन 90 प्लस 80/3 भनेको 170/3 गर्यो भने 3 पञ्चे 15, 20, 3 छक्का प्लस 6 7 सेन्टिमिटर। Very good. ल कतिजनाले यहाँ निकालेछ है 56.67, ठिक छ, एकदम गुड। ओके, 56.67 याद गर्नु। त्यहाँ गरेको के गरेछ? अब्जर्भर अहिले फिस हो, फिसको डिस्टेन्स जस्ताको तस्तै लेख्नु, same distance same Y. Object के हो? बर्ड हो। सरी, अब्जेक्ट के हो? बर्ड हो। यसको मात्रै एपरेन्ट डिस्टेन्स निकाल्नु। तर अब्जर्भर कहाँ छ? डेन्सर मिडियममा छ। डेन्सर मिडियम भने फर्मुला उल्टा छ, म्यु बराबर apparent depth the real depth. So apparent depth बराबर mu times real depth. So mu times real भनेको एक्स राख्नु, त्यो भ्यालु राखेर हेर क्यालकुलेसन जति आउँछ that is the answer. कुरा बुझेन? सो यो आन्सर यति आउँछ। ल अब म यस्तै यस्तै टाइपको अर्को टाइपको क्वेसन दिन्छु, यही बुद्धि लाएर यही कन्सेप्ट लाएर तिमीहरूले गरेर देखाओ है त। म अर्को अब क्वेसनतिर लागेँ है त। यही concept, exactly same concept use गरेर तिमीहरूले मलाई गरेर देखाओ। हेरौँ है त नेक्स्ट क्वेसन। नेक्स्टमा यसरी गर, A container of height 20 cm having mirror at base is filled with water. Mu वाटरको 4/3 use. And object is 8 centimeter above water surface. What is the distance of the image from water surface? A container of height 20 centimeter having mirror at base is filled with water, mu of water 4/3, and object is 8 centimeter above water surface. What is the distance of the image from water surface? ल गर त यो। म फिगर पनि बनाइदिन्छु ल, गर है त, फिगर चाहिँ म बनाइदिन्छु। मिरर कति छ? 20 cm। म्यु कति छ? 4/3। यहाँसम्म पानी छ। This is the object. यो कति छ? 8 cm। भने यहाँ इमेज बन्यो भने यो पानीको सर्फेसबाट इमेजको डिस्टेन्स यो कति भनेर सोधेको यो। ल गर त अब फिगर पनि बनाइदिएछ तिमीहरूलाई, गर्दै गर है। 34, 23, 23, 50.67, 21। Plane mirror हो। प्लेन मिरर हो, प्लेन मिरर आएछ। 38, 44, 38, 38, 3 point। ल भेरी गुड। एक दुईजनाले दुई चारजनाले मिलाएको छ। अब यसरी हेर्नु, कतिवटा मिडियम छ? यता एयर, अघि यस्तै यो के हो? This is your water हो। यो टु मिडियम, टु मिडियम छ। के के छ? एयर, अर्को के छ? प्लस वाटर छ। So this is your first, this is your second हो, दुईटा। यसलाई के गर्ने? एज it is, जस्ताको तस्तै। यसको मात्रै के निकाल्ने? एपरेन्ट डेप्थ निकाल्ने। एज it is भनेको यो कति हो? यो 8 हो। अनि प्लस एपरेन्ट कति हो? 20 बाई 4 बाई 3 गर्यो भने कति आउँछ यो? यो आउँछ 23 आउँछ। कुरो यसरी गर्ने। अब यो बटम माथि सर्यो, यहाँ गयो, यो चाहिँ कति भयो अरे? This is your 15 हुन्छ होइन? किन यहाँनिर तिमीहरूले काट्यो भने यो 5 गर्यो भने 8 plus 15 is equal to 23। अब यो मिडियम रहँदैन, यो मात्रै रहन्छ, यो 15। अब O2 mirror is equal to 23, that is के हो त सर? अब्जेक्ट डिस्टेन्स बराबर 23। Object distance is equal to कति रे? 23 is equal to के हुन्छ?
इमेज डिस्टेन्स पनि त्यति नै हुन्छ। भने पछाडि यो पनि कति हुँदो रहेछ? This is also 23 नै हो। भने पछाडि अब वाटर सर्फेस टु कहाँसम्म? मिरर टु इमेज को डिस्टेन्स हुन्छ 15 plus 23 is equal to 38 centimeter. This is the answer. 38 निकालेको छ धेरै कतिजना यहाँ। भेरी गुड, ठिक छ। अब्जर्भर त यहाँ हुन्छ, अब्जर्भर त तिमीहरूको यहाँबाट हेर्दैछ भने this is observer, this is observer. यहाँ त अब्जर्भरले त त्यहाँबाट हेर्दैछ। सो पहिले के गर्ने? यसरी गर्ने। योभन्दा क्लियर त अब तिमीहरूलाई केही पनि हुँदैन। दुईटा मिडियम छ, यो पहिले हेर अनि म फेरि एकचोटि सम्झाउँछु। पहिले हेर्छ। यसलाई अब फेरि एकपल्ट म गरिदिन्छु। के गर्ने? के गर्ने? एपरेन्ट डेप्थ अफ वाटर निकाल्ने पहिले। एपरेन्ट भने 24/3 बराबर 15 cm। अब कति बेला गयो यो? This is यो। अब यहाँनिर गर्ने यो चाहिँ 15 cm भयो है। यो हटाइदिने अब यसको काम छैन। अब apparent depth of अब apparent object distance कति भयो? 8 plus 15 is equal to 23 is equal to apparent image distance. Image distance यो कति भयो भन्दा this is also 20. So image from water surface कति भयो त भन्दा 15 plus 23 is equal to 30. सक्यो यति। अब यसमा धेरै सोच्दै नसोच, म जे सम्झु त्यो मात्रै गरेँ। एक त म आँखा राम्ररी पनि देख्दिनँ, चस्मै छैन है। यसरी गर्नु। सो पहिले के निकाल्नु? पानीको एपरेन्ट डेप्थ निकाल्नु। 20 छ भने एपरेन्ट डेप्थ 15 आउँछ। एपरेन्ट अब्जेक्ट डिस्टेन्स भनेको 15 plus 8 23। Image distance भनेको 23। अब पानीको सर्फेसबाट इमेजसम्मको डिस्टेन्स कति? 23 plus 15 गर्दा 30 सक्यो। अब यसैको दोस्रो क्वेसन हो। A container of height 20 centimeter having mirror at the base is filled with water and object is 8 centimeter below water surface. What is the distance of image from water surface? ल यो 20 cm, म्यु बराबर 4 बाई 3 पानीले भर्ने। Now the object is here. This is the object. यो डिस्टेन्स चाहिँ 8 cm छ भने मानिलियो इमेज यहाँ गएर बन्यो भने what is the distance of the image from the water surface? यो डिस्टेन्स गर। अब सोधेको ल गर। 24 सेन्टिमिटर, 32, हेर्दैछु 24, 32, हेर दुई चारवटा आन्सर 30, कति 32। अब यो केस र अगाडिको केसमा फरक छ। यसमा के छ? Both object and mirror are in the same medium, एउटै मिडियममा छ, that is वाटरमा छ। याद गर्नु, both object and mirror are in the same medium, that is water, पानीमा छ दुईटै। सो अब के गर्ने भन्दा यो 8 भए पछाडि यो कति भयो? This is your 12 हो। अब if no water, यदि पानी नभएको भए, if no water, object from mirror is equal to 12 centimeter. यदि पानी नभइदिएको भए यो कति हुन्छ? 12 centimeter. So object from mirror is equal to 12 centimeter is equal to image from mirror. पानी नभएको भए, याद गर्नु, पानी नभएको भए के हुन्थ्यो? नो वाटर भएको भए यो 12 भएको भए यो पनि कति हुन्छ? This is your 12 हुन्छ। र यो चाहिँ कति थियो? 20 थियो। भने पछाडि इमेज फ्रम टप, माथिबाट कति भयो भन्दा 20 plus 12 is equal to 32 cm, 32 cm centimeter. भने पछाडि अब के भयो त भन्दाखेरि real depth is equal to 32, mu बराबर 4 by 3, apparent depth is equal to real depth by mu गर्यो भने 32 divided by 4 by 3 गर्यो भने it is 24 cm. This is answer. यो याद गर्नु है त। यसमा याद गर्नु, यसमा अब्जेक्ट र mirror, both object and mirror are in the same medium, एउटै मिडियममा छ। सो के गर्ने? यहाँ हेर्नु पहिलो, if no water, पानी नभएको भए object from the mirror is 12, हैन? यदि यो पानी नभइदिएको भए यो 12 हुन्थ्यो, यो 12 भएपछि यो पनि कति हुन्छ? यो पनि 12 हुन्छ। भनेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स 20 प्लस 12 गर्दाखेरि कति हुन्थ्यो? 32 हुन्थ्यो। This is real distance हो। भने एपरेन्ट निकाल्नको लागि के गर्ने? रिफ्र्याक्टिभ डिभाइड गर्न सिधै आउँछ। कि त एक एकवटाको गर्नु पर्यो, अब एक एकवटा गर्दा झन्झट हुन्छ, त्यसैको मात्रै गर्नु। ल आजलाई यति नै गर, बाँकी म नेक्स्ट टाइममा तिमीहरूलाई।